सहज हुन्छ यहाँबाट चढ्दाखेरि होइन, त्यस्तो ठेलमठेल गरेर जानु पर्दैन।
अँ अँ
यहाँ लाइनमा बसेर आफ्नो पालो कुरेर जाँदाखेरि सहज भयो। बाहिरबाट आउँदाखेरि अब बाहिर अन्त चढ्दाखेरि चाहिँ जबरजस्ती ठेल्दै जानुपर्छ क्या।
अँ
त्यो भयो भने यदि त्यस्तो गरिएन भने गाडी नपाउन पनि सक्छ, फेरि कुर्नुपर्छ, कतिखेर आउँछ थाहा हुँदैन।
यहाँबाट चढ्यो त्यहाँबाट जङ्गल।
टोलमा चाहिँ पहिला एकदम भिडभाड हुन्थ्यो होइन, अनि त्यसपछि भिडभाड भएपछि बुढाबुढीहरूले पनि चढ्न गाह्रो हुने भयो। त्यस्तो भएको कारणले गर्दाखेरि चाहिँ यहाँ एउटा दाई हुनुहुन्थ्यो, उहाँले चाहिँ मेरो दाईसँग सल्लाह गर्नुभयो यस्तो लाइन बसाउने सिस्टम राख्दा चाहिँ कस्तो होला भनेर। अनि त्यस्तो भनिसकेपछि यहाँ टोलकै तिन चारजना अगुवाहरू भनौँ, अब यहाँको अलिकति पढे शिक्षित मान्छेहरूले चाहिँ के अरे हुन्छ राखौँ न त भन्ने कुरा गर्नुभयो। त्यसपछि चाहिँ एक दुईजना दुई चारजनालाई पहिला यसरी बस्नु भनेर सिस्टम पहिला यसरी लाइन बस्ने सिस्टम राखौँ भन्दा भन्दै उहाँहरूले एक दुई दिन एक दुई दिन गर्दा गर्दै सबैजना लाइन बस्न सक्नुभयो। र यस
हामीले सुरु गर्दाखेरि अड्डा मान्छे लाइन बसेर गएपछि बल्ल थाहा भयो होला क्या समस्या त्यहाँनिर माइक्रो लाइन जस्तो यहाँनिर लाइन सिस्टम सुरु हुनुको मेन कज भनेको एक्सिडेन्ट हो सर। कस्तो भने जस्तो यहाँनिर स्टुडेन्टहरूदेखि लिएर बुढापाका अलिक अपाङ्ग मान्छेहरू चाहिँ गाडी चढ्नलाई धेरै एक्सिडेन्ट भयो क्या।
अँ
बच्चाहरू कलेज जाने स्टुडेन्ट पनि लडेर कतिचोटि घर फर्किनु पऱ्यो, हस्पिटल लानु पऱ्यो। अनि यसको चाहिँ विकल्प के भन्ने सन्दर्भमा मसँग एउटा भाइ पनि थियो, ऊ अहिले बाहिर छ होइन, कन्ट्री बाहिर नै छ।
अँ अँ अँ
अनि ऊ अनि एकजना अर्को यतापट्टिको यता बस्तीको एकजना इन्जिनियर पनि हुनुहुन्थ्यो होइन, उहाँ धेरै लामो समय भयो, त्यसपछि आउनु नै भएको छैन होइन। अनि चाहिँ लाइन सिस्टम राख्नु पऱ्यो भनेर त्यसपछिबाट सुरु भएको।
उम्,
तर 4-5 दिन चाहिँ हामीले धेरै नै मिहिनेत गर्नु पऱ्यो प्रत्येक माइक्रोलाई भन्ने।
अँ अँ
अनि जस्तो आउने प्यासेन्जरलाई पनि सबैलाई लाइन बस्नु भनेर चाहिँ आग्रह गर्दाखेरि अब धेरै अब भनौँ तपाईँको समितिको मान्छे हो कि माइक्रोको मान्छे हो कि भन्ने अब अनेक त्यस्ता खालको पनि आए आउनु त होइन।
अँ उम्,
तर अहिले कसैलाई केही भन्नु पर्दैन, एकदमै सिस्टमेटिक।
उम्,
जो नयाँ मान्छे आए पनि लाइन बसेको देखेर ऊ लाइनमा गएर बस्छ।
आफै बस्छ। अँ।
रमाइलो भयो नि त, राम्रो भयो नि त, रमाइलो राम्रो भयो।
पहिला एकदमै भिडभाड हुन्थ्यो यहाँ होइन, माइक्रो चालकहरूको
अँ, हो नि।
त्यस्तो हुँदाखेरि एक दिन यहीँ घर पछाडि दाइ हुनुहुन्थ्यो, मेरो आफ्नै दाइ थियो गाउँको दाइ अहिले उहाँ चाहिँ विदेशमा हुनुहुन्छ होइन।
ल ए ए
उहाँले चाहिँ के भन्नुभयो, लाइन सिस्टम चाहिँ के हो भनेर उहाँले चाहिँ सरसल्लाह गर्नुभयो। अनि मेरो दाइ हुनुहुन्छ,
त्यही त भनेको, कोसँग सरसल्लाह?
त्यो दाइले चाहिँ मेरो दाइसँग त्यत्तिकै यसरी हामीले गफ गरेका थियौँ।
ए, तपाईँ आफ्नो दाइसँग सरसल्लाह गर्नुभयो।